बोरो त अचेल पातली भनेपछि त हुरुक्कै। त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो। जसले बेच्यो उधारो उसले जीवन सुधारो।
भाइलाई हाम्रो यो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद हजुरहरूलाई यो मौका दिनुभएकोमा।
हजुर, यहाँको परिचय दर्शकहरूलाई दिनुहोस् न तपाईँको मुखबाट।
ए, मेरो परिचय चाहिँ गाउँ चाहिँ मेरो घर जन्मभूमि चाहिँ यता भोजपुर हो, धुलिखेल पर्छ। अनि अहिले चाहिँ यता काठमाडौँमा आएको एक महिना जति भयो।
ए हजुर, अनि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ भन्नुभयो?
अहिले चाहिँ म उता जोरपाटीमा बस्छु।
ए हजुर, अब तपाईँलाई के विभिन्न प्रतिभाहरू आउँछ भन्ने सुनेको छ, के के आउँछ हजुरलाई?
आउन त अब कन्फिडेन्स भएर चाहिँ अब मजाले पुरै चाहिँ आउँदैन है, त्यही पनि प्रयास चाहिँ गरिरहेको छु, जारी छ।
हजुर।
अब मलाई गीत गाउन मन लाग्छ अनि त्यस्तै क्यारिकेचरहरू गर्छु अनि ऱ्याप पनि हान्छु हल्का, अनि गीत हिन्दी गीतहरू पनि गाउँछु।
ए हजुर हजुर हजुर। ल, आज चाहिँ यहाँ दर्शकहरूलाई तपाईँ के पस्किन चाहँदै हुनुहुन्छ?
म फर्स्टमा क्यारिकेचर सुनाउँछु है। सकी गोनी भद्रगोलमा खेल्नुहुन्थ्यो पहिला चाहिँ, अहिले सकी गोनीमा खेल्नुहुने पाँडे गर्छु नि अर्जुन घिमिरे।
हजुर। ए ल ल ल, हवस् त, ल स्टार्ट गर्नुहोस् त है।
हुन्छ।
ए के का हो यो भगवतीलाई यत्तिकै छाडेर हुन्छ? यसले मार्दैन के? यत्तिकै झाङ्गल झुङ्गलमा भिड्ने हो कि कहीँ छ लुगा फेर्ने ठाउँ? हे ढाम्ने।
अब चाहिँ यहाँ कसो गर्नुहुन्छ?
अब फेरि म भद्रगोल पहिला खेल्नुहुन्थ्यो, पहिला अचेल चाहिँ फेरि सकी गोनीमै खेल्नुहुन्छ। के अरे सागर लम्साल बलेको गर्छु नि क्यारिकेचर।
हजुर हजुर, ल हवस् त, ल।
सानी झप प ग ग क ख। जिग्री बोरो त अचेल पातली भनेपछि त हुरुक्कै दुईजनाको चेमेस्ट कुरो।
अब फेरि म बलको यति गर्छु नि क्यारिकेचर।
हवस् हवस्
जिग्री बोरो तपाईँ त रक्षालाई भगाएर हिँडेको मान्छे त फेरि यही गाउँमा हल्ला देख्छु कुरो। जिग्री बोरो त्यो पाते बाक्ता फलामको डन्डी रहेछ नि जिग्री बोरो, त्यसलाई हामीले चान्चुने हिसाबमा लिनुहुन्न कुरो। सही कुरो बाबोरो, सही कुरो, राम्रो, धेरै राम्रो। आजको व्यापारले त छर्लङ्गै मार्यो नि बाबोरो। नगद चाहिँ रु 5 भयो, अरू सबै खातामा उधारो। जसले बेच्यो उधारो उसले जीवन सुधारो।
अब फेरि अर्को काकुको थोरै गर्छु नि।
हवस् हवस्।
ए रतुवा, तेरो काम छैन हे? सबैको सामु कला प्रस्तुत गर्छस् भने गर्न त। मलाई कला नदेखाएर के देखाइदिए यस्तो, के देखाइदिए हुन्थ्यो जस्तो लाग्छ हे।
दर्शक श्रोताहरूलाई अब भाइ कुन चाहिँ गीत सुनाउनुहुन्छ त?
अब एउटा उदित नारायण झाको गीत सुनाउँछु नि, मलाई यो जिन्दगीले चोट दियो गनी गनी भन्ने।
ए हवस् त, ल सुरु गरौँ न त है।
हुन्छ। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। भन्दथे सुकेको बगरले पनि बर्खामा मायाको भेल पाउँछ, सोचेको थिएँ दुःखमा मेरो कसैको त आँखा रसाउँछ, किनकि एक दिन सोझोको पनि यो दुनियाँमा पालो आउँछ। सोझो रुखलाई सबैले काट्ने रहेछन् छानी छानी। पराईले काटेमै नमानी, आफ्नोले काट्यो दुख्यो कि भनी। मलाई यो जिन्दगीले चोट दियो गनी गनी। Thank you, यति नै यो गीत चाहिँ।
हस् त भाइ, भाइलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you.
ल हस् त, छुटौँ है त अहिले।
हुन्छ।